राखेर हेर्दा नेपालमा अहिले हामीले लामो सङ्घर्षपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त गर्यौँ, त्यसले हामीलाई थुप्रै अधिकारहरू संविधानमा लेखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति र हाम्रो जीवनमा तात्विक परिवर्तन ल्याउनुको निम्ति, अर्थात् गरिबी र बेरोजगारीबाट मुक्त भएर नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउनको निम्ति चाहिने एक नम्बर पूर्व शर्त के हो? प्रश्न यो हो। थुप्रै चिज चाहिन्छ, असल मान्छे पनि चाहिन्छ, वातावरण पनि उपयुक्त हुनुपर्छ, क्षेत्रीय परिस्थिति पनि मिल्नुपर्छ, मौसम पनि मिल्नुपर्छ, धेरै थोक मिल्नुपर्छ। तर एक नम्बर चाहिने कुरा के त अहिले भन्दा, एक नम्बर अब नेपालमा विकास र समृद्धिको एउटा लहर हामीले ल्याउने हो भने नेपालमा राजनीतिक स्थायित्व नभई हुँदैन, सुशासन नभई हुँदैन र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, त्यसमध्येमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नभइकन हुँदैन। यो चाहिँ मेरो चाहिँ कन्भिक्सन हो, बुझाइ हो। त्यसै भएको हुनाले यो जुन विषयवस्तु राखिएको छ यो त्यही सन्दर्भमा राखिएको छ। अब यहीँनिर प्रश्न के आयो भने हाम्रो यो पाठकजीले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, यदि तलैबाट जरो बलाउने बलियो पारे नगरिकन आएन भने माथिबाट राष्ट्रपति प्रणाली मात्रै भएर के हुन्छ भन्ने कुरो उहाँले उठाउनु भएको छ। त्यो पनि एकापट्टि मार्मिक छ भने अर्कोतिर साथीले उठाउनु भएको छ, त आफै संवैधानिक राजनीति समाज समितिको सभापति थिइस्, त्यति बेला किन गरिनस् र अब कसरी गर्छस् भन्ने जाने कुरा गर्नुभएको छ। त्यसमा मेरो भनाइ के छ भने आदरणीय पाठकजीले अत्यन्त महत्त्वपूर्ण ढङ्गले आफ्नो माङ्गिने किताबमा पनि नेपालको एउटा जुन विविधताको कुरा गर्नुभएको छ, सबै जनताको सहभागिता नभइकन विकास समृद्धि हुँदैन भन्नुभएको छ, त्यो सही छ। तर विकासको फेरि एउटा नियम के हुन्छ भने हाम्रो समाजमा जुन खालको असमानता छ सबैलाई एकैचोटि समान बनाउँछु भनेर सम्भव चाहिँ हुँदैन, किनकि हामी एउटा सामान्य पुँजीवादी विकासको बाटोमा पनि पुगेका हामी छैनौँ। भर्खर एउटा सामन्तवादी प्रणालीको अन्त्य गरेर पुँजीवादतिर प्रवेश गरेका छौँ। राष्ट्रिय औद्योगिक पुँजीको विकासै भएको छैन र पुँजीवाद भन्ने बित्तिकै त्यो असमान हुन्छ। पुँजीवादको विकास नियम भनेको चाहिँ असमान र विषम हुन्छ, अनइक्वल एन्ड अनइभन, यो पुँजीवादको विकासको नियम हो। त्यसलाई नागेर एकैचोटि समाजवादतिर जान्छु भन्दाखेरि सम्भव हुँदैन। त्यो रुसमा प्रयत्न गरियो, चिनमा प्रयत्न गरियो, अहिले चाहिँ उत्तर कोरियामा कोसिस गरिएको छ, त्यो सम्भव हुँदैन। त्यसै भएको हुनाले तेङ स्याओपिङले के भन्यो भने पहिले केही मान्छे धनी बने, त्यसपछि सबै धनी बने भने धेरैले उडा यो त बडो पुँजीवादी कुरा गर्यो, कम्युनिस्ट भएर भने, तर उनले सत्य कुरा भनेका थिए। त्यसैले यो पुँजीवादको विकास भनेको अलिकति असमान प्रकृतिकै हुन्छ र नेपालमा एकचोटि यो राष्ट्रिय औद्योगिक पुँजीको विकास नगरी, औद्योगिक क्रान्ति नगरिकन हामीले समाजवाद ल्याउन सक्दैनौँ। त्यस हिसाबले पनि हामीले यो विकासको निम्ति तल बलियो पार्नु त छँदैछ, तर मुख्य रूपमा माथिबाट हस्तक्षेप नगरिकन माथिबाट एउटा औद्योगिक क्रान्ति, एउटा लहर, म त भन्ने गर्छु, हामीले दस्तावेज लेखेका छौँ, कमसेकम 2 दशक 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर हासिल नगरेसम्म हाम्रो जुन निरपेक्ष गरिबी छ, करिब 700-800 डलर जुन हाम्रो आम्दानी छ, त्यसलाई 10 गुणा नबढाएसम्म सबैलाई बराबर बाँडियो भने हामी सबै गरिब हुन्छौँ। त्यसले पहिले हाम्रो प्रति व्यक्ति आम्दानी 10 गुणा बढाइदिउँ र त्यति बेला चाहिँ न्यूनतम वितरणमा ध्यान दिउँ, त्यसपछि चाहिँ 10 गुणा आम्दानी बढिसकेपछि अनि वितरणमा जोड दिउँ अनि वृद्धिमा ध्यान दिउँ। यो तरिकाले चाहिँ विकास हुन्छ। त्यस अर्थमा माथिबाट, सुपरस्ट्रक्चरबाट, अधिरचनाबाट हामीले हस्तक्षेप गर्नुपर्छ र त्यस निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली मार्फत मात्रै त्यो सम्भव हुन्छ भन्ने हाम्रो चाहिँ तर्क चाहिँ यो हो। र अर्को तैँले हिजो किन गरिनस् भन्ने सानो प्रश्न छ, त्यसमा हामीले प्रयत्न गरेकै हो। म सबै अरू साथी पार्टीका साथीहरू गइसक्नुभयो, उहाँहरू पनि सुनिदिएको भए राम्रो भइदिनु भएको राम्रो हुन्थ्यो। यथार्थ के थियो भने त्यति बेला हामी माओवादीहरूले मुख्य रूपमा यो एजेन्डालाई उठायौँ। एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो, काङ्ग्रेसभित्र प्रदीपजी लगायतका नरेश लगायतका केही साथीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, उपेन्द्र यादव लगायतले केहीले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभयो र म मुख्यतः माओवादीले यो विषय उठाएको हुनाले म आफै त्यो एउटा घोषणापत्रको चाहिँ मस्यौदाकार भएको हुनाले हामीले सशक्त ढङ्गले त्यसलाई उठायौँ। तर त्यति बेला के थियो भने माओवादीप्रति ठुलो आशंका थियो, देशभित्र पनि आशंका थियो र हाम्रो जस्तो एउटा जटिल भूराजनीतिक अवस्थामा बाहिर त झन् बढी आशंका थियो। त्यसले माओवादीले राम्रै कुरा उठायो भने पनि त्यहाँ शङ्काले हेर्ने चाहिँ वातावरण थियो।
किनकि भर्खर भर्खर लोकतन्त्र आएछ, माओवादी चाहिँ एउटा चाहिँ एकदलीय अधिनायकत्व, सरकारको अधिनायकत्वमा विश्वास गर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो र त्यसमा चाहिँ प्रचण्ड बाबुराम नै राष्ट्रपति हुने बढी सम्भावना थियो। त्यति बेला हामीले त प्रचण्डलाई त राष्ट्रपति नै भनेको थियौँ, उहाँलाई भित्ते राष्ट्रपति भनेर मैले उडाउन पनि खोजेँ। हामीले चाहिँ इमान्दारपूर्ण ढङ्गले त्यसलाई राखेका थियौँ। त्यसैले त्यति बेला धेरैलाई आशंका के थियो भने यी माओवादीहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए भने त फेरि चाहिँ यो बहुदलीय व्यवस्था नै अन्त्य गरेर फेरि कम्युनिस्ट व्यवस्था ल्याउँछन् कि भन्ने धेरै मान्छेलाई डर थियो। त्यो कारणले गर्दाखेरि पनि अनेक तानाबाना बुनेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान दिएन। तैपनि हामीले निकै मेहनत गरेर, म प्रधानमन्त्री थिएँ, 69 साल जेठ 2 गते जुन हामीले सहमति गऱ्यौँ, त्यति एउटा मिश्रित प्रकारको फ्रेन्च मोडलको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि तर संसदबाट निर्वाचित प्रधानमन्त्री पनि भएको, त्यस्तो एउटा मिश्रित प्रणालीमा हाम्रो सहमति भएकै हो। तर हाम्रो आफ्नै पार्टीभित्रको चाहिँ एउटा दुर्बुद्धि भन्छु म त, मन्दबुद्धि पनि भन्न सकिन्छ, उहाँहरूले एकैचोटि चाहिँ एउटा जनवाद ल्याउँछु भनेर जुन चाहिँ एक थाली साथीहरू उत्ताउलिएर चाहिँ लाग्नुभयो र जनजाति र मधेसी केही साथीहरूले त्यसो विरोध गर्नुभयो, त्यो भत्कियो। त्यसपछि त्यसलाई अगाडि बढाउन सकिएन। दोस्रोचोटि दोस्रो संविधान सभामा त अब काङ्ग्रेस र एमालेको दुईटै बहुमत भयो। म संवाद समितिको सभापति हुनुको नाताले मैले त्यति बेला निकै प्रयत्न चाहिँ गरेँ, तर अन्तत त्यहाँ पनि 71 साल कार्तिक 17 गते काङ्ग्रेस र एमालेको बिचमा अकस्मात जुन 9 बुँदे सहमति भयो, त्यो 9 बुँदे सहमतिमा एमाले त्यो मुद्दा छोडिदियो। त्यो भएपछि काङ्ग्रेस त फेरि संसदीय व्यवस्थालाई मात्रै लोकतन्त्र ठान्थ्यो। काङ्ग्रेसको लोकतन्त्र कस्तो बुझाइ प्रदीपजीले अन्यथा नमानिदिनु होला। उनीहरूले चाहिँ यो वेस्टमिन्स्टर प्रणाली जुन छ त्यसलाई मात्रै लोकतन्त्र भन्ने एउटा काङ्ग्रेसको चाहिँ एउटा बुझाइ छ। र हाम्रा चाहिँ जुन छिमेकी मित्रहरू छन्, दक्षिण एसियामा अङ्ग्रेजले चाहिँ राज गरेको हुनाले अङ्ग्रेजहरू त गए, तर अङ्ग्रेजहरूले जुन त्यो जुन संसदीय प्रणाली अथवा वेस्टमिन्स्टर प्रणाली मात्रै लोकतन्त्र हो भन्ने जुन दिमागमा हालेर गए दक्षिण एसियाका हाम्रा मित्रहरूलाई, उहाँहरूलाई पनि यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली प्रतिको विश्वास भएन। त्यही कारणले गर्दा दोस्रो संविधान सभामा पनि त्यो सम्भव भएन। र प्रचण्डजीबारे मैले कुनै टिप्पणी गर्नु छैन, उहाँ पनि हतरपत्त चाहिँ अलि राम्रोसँग हामी त भन्दै थियौँ, अलिकति सहमति गरेर अरू विषयमा छोड्नै पर्यो भने पनि अलिकति चाहिँ लेनदेन गरेर छोडौँ न हामी भन्दै थियौँ। उहाँले सट्ट चाहिँ माघ 5 गते छोडिदिनु भयो र त्यसपछि त्यो हाम्रो हातबाट गयो। र तैपनि हामीले त्यो नभइकन संविधान बनाउन भन्ने एउटा बाटो हुन्थ्यो, तर त्यसो गर्दा जोखिम के हुन्थ्यो भने संविधान नै फेरि नबन्नेतिर गयो भने उपयुक्त हुन्न भनेर मैले सधैँ एउटा चाहिँ संस्कृतको श्लोक चाहिँ उद्धरण गर्ने गर्छु, सर्वनाशे समुत्पन्ने अर्धत्याजति पण्डिता, अर्थात् सबै थोक हुन थाल्यो भने बुद्धिमान मान्छेले आधा छोडेर आधा लिन्छ भने जस्तै कमसेकम अहिले संविधान जारी गरौँ र यो विषयलाई चाहिँ हाम्रो त्यो भिन्नमत राखौँ र भोलि उपयुक्त बेलामा चाहिँ यसलाई उठाउँ भनेर त्यति बेला छोडिएको थियो। तर अहिले फेरि पनि बेला छ, म भन्छु प्रदीपजीसँग एकदम सहमत छु, कुनै पनि चिज चाहिँ फेरि पाक्नुपर्छ, बेला आउनुपर्छ। अब बिस्तारै जनतामा के छ खास युवा पङ्क्तिमा भने अब हामीले राजनीतिक स्थायित्व हामी नेपालमा चाहन्छौँ। अरू देश जसरी विकसित भए, पछिल्लो चरणमा भएका देशहरू मलेसिया, कोरिया, सिङ्गापुर, यी उदाहरण त्यति प्रिय उदाहरण चाहिँ होइनन्। ती जेसुकै भए पनि ती अलिकति तानाशाही प्रकृतिकै बाटोमा गएर नै त्यहाँ स्थायित्व आएको हो। हामी त्यस्तै तानाशाही स्थायित्व त भनेका छैनौँ, हामीले त लोकतान्त्रिक स्थायित्व, डेमोक्रेटिक स्टेबिलिटी भनेका छौँ। तैपनि एउटा उदाहरण चाहिँ फेरि के हो भने एउटा कमसेकम 10-15 वर्ष राजनीतिक स्थायित्व नभएसम्म, राजनीतिक स्थायित्व भनेको नीतिगत स्थायित्व हो, मान्छेको मात्रै स्थायित्व होइन, विकासको जुन एउटा नीति हुन्छ त्यसमा चाहिँ एउटा चाहिँ स्थायित्व भएन भने बाह्य लगानीमा पनि आउँदैन, किन उसलाई विश्वास हुँदैन। अहिले एउटा कानुन छ, नियम छ, भोलि फेरियो भनेदेखि आफ्नो लगानी डुब्छ भने विदेशी पनि आउँदैन। र हाम्रो जस्तो देशमा चाहिँ वैदेशिक लगानी र प्रविधि नल्याएसम्म चाहिँ फेरि हामीले तीव्र विकास चाहिँ हामीले गर्न सक्दैनौँ। क्रमीय विकास त हुन्छ, तीव्र विकास गर्न सकिँदैन। त्यसैले त्यो राजनीतिक स्थायित्व भनेको नीतिगत स्थायित्व, लगानीको निम्ति नीतिको स्थायित्व आवश्यक पर्ने हुन्छ र त्यसको निम्ति अब समय चाहिँ आएको छ भन्ने मलाई चाहिँ लाग्छ। किनकि हाम्रा युवाहरूमा जुन प्रकारको अहिले निराशा, एक प्रकारको आक्रोश छ, राजनीतिक नेतृत्वपट्टि एक प्रकारको वितृष्णा छ। तपाईँहरू म प्रति पनि तपाईँहरूको चाहिँ हेर्छु सामाजिक सञ्जाल थुप्रै साथी गाली गरिराख्नु भएको छ, तिमीले के गर्यौ भनिराख्नु भएको छ। त्यसको निम्ति तपाईँहरूको त्यो जायज छ, तपाईँको आक्रोश जायज छ, तर तपाईँले त परिवर्तन छिटो हुनुपर्छ भन्ने अर्थमा जुन तपाईँको आक्रोश हो त्यसको।